दर्शकबिन, चलचित्र परान सुरुवाती 3 हप्तामा यस वर्षको सर्वाधिक कमाउने फिल्म बनेर आजबाट चौथो सातामा प्रवेश गरेको छ भने उता फिल्म जेरी अनटपले पनि सुरुवाती 5 हप्तामा विस्फोटक व्यापार गरेर आजबाट छैठौं सातामा प्रवेश गरेको छ भने उता चलचित्र मन बिनाको धनले पनि 2 हप्तामा शानदार कमाई गरेर आजबाट तेस्रो सातामा चलिरहेको छ भने जारी टु the song of च्याब्रुङले पनि 2 हप्तामा सुखद व्यापार गरेर आजबाट तेस्रो सातामा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको अकुपेन्सी र अर्ली एस्टिमेट प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र परानको। दर्शक महानुभावहरू, दीपक प्रसाद आचार्यको कथा तथा निर्देशन रहेको यो फिल्मको पटकथा तथा संवाद एम थापाले लेखेका हुन्। ड्रामा जनरमा आधारित फिल्मले बक्स अफिसमा दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात शानदार कमाई गरेको छ। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म कार्तिकको 14 गते पहिलो दिन नेपालभरि जम्मा 64 सोचका साथ प्रदर्शनमा आएको थियो। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरिसके पश्चात आज 22औं दिनसम्म पनि 189 सोच मल्टिप्लेक्समा मात्र प्राप्त गरिरहेको छ। सिङ्गल स्क्रिन पनि जोड्दा त 200 प्लस सोच अहिले पनि छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा हिजो बिहिबार यानि कि आफ्नो प्रदर्शनको 21औं दिन अपराह्न 4 बजेसम्ममा नै 12 करोड 80 लाखको कमाई गरेको निर्माताले जानकारी दिएका थिए भने फिल्मले बक्स अफिसमा हिजो साँझ 6 बजेसम्ममा चलचित्र विकास बोर्डको सिनेपा बक्स अफिसमा 12 करोड 66 लाखको कमाई गरेको देखिएको थियो। त्यही हिसाबले हिजोको दिन पुरा हुन्जेलसम्म फिल्मले विकास बोर्डको आँकडा अनुसार 12 करोड 70 लाख माथि र उता निर्माताको आँकडा अनुसार 12 करोड 85 लाख माथिको कमाई चलचित्रले 3 हप्तामा गरेर चलचित्र परान यस वर्षको सर्वाधिक कमाउने नेपाली फिल्म बनिसकेको छ। फिल्मको बक्स अफिसमा आज 22औं दिन चलिरहेको छ। मर्निङको सोमा 25 देखि 30% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 40 देखि 50 र अहिले इभिनिङ सोमा पनि लगभग त 50 देखि 60% को ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि 30 देखि 40% को अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा लगभग त आज 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले बक्स अफिसमा आज 13 करोडको आँकडा पार गर्ने देखिरहेको छ। फिल्मले बक्स अफिसमा 15 करोडको आँकडा त सहजै पार गर्ने देखिन्छ भने त्यहाँभन्दा माथि कतिको कमाई गर्छ त्यो भने हेर्न बाँकी छ। अब कुरा गरौँ चलचित्र मन बिनाको धनको। टङ्क बुढाथोकीको कथा, सङ्गीत निर्देशन, संवाद साथै शिवम अधिकारीको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पनि पहिलो दिन 76 सोचका साथ प्रदर्शनमा आएको थियो। बलियो वर्ड अफ माउथका कारण यो फिल्मको पनि दिन प्रतिदिन सोचहरू वृद्धि भएर फिल्म बक्स अफिसमा यति बेला लगभग त आजसम्म आइपुग्दा पनि आफ्नो 15औं दिनमा पनि 78वटा सोच देशभरको मल्टिप्लेक्समा प्राप्त गरिरहेको छ। सिङ्गल स्क्रिन पनि जोड्दाखेरि फिल्मले 90 देखि 100 सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रमा अशोक दर्जी, आर बुढाथोकी, निता ढुङ्गाना, रमेश विश्वकर्मा, सरोज खनाल, भोलाराज सापकोटा, सन्तोष पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले बक्स अफिसमा हिजो 21 दिन यानि कि 3 हप्तासम्म आइपुग्दा 3 करोडको ग्रस कलेक्सन गरेको निर्माताले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएका छन्। फिल्मले बक्स अफिसमा आज 22औं दिन मर्निङको सोमा 15% को ओभरअल अकुपेन्सी लिएको थियो भने यति बेला दिउँसोसम्म आइपुग्दा 30% को अकुपेन्सीमा चलिरहेको छ। फिल्मले इभिनिङ सोमा 40 देखि 50 र नाइट सोमा 20 देखि 30% को ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र जेरी अन टपको। दर्शक महानुभावहरू, सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन नेपालभरि 260 सोचका साथ असोजको 31 गते प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गर्यो। त्यसपश्चात यस वर्षको सर्वाधिक कमाई गर्ने फिल्म पनि बन्यो। अहिले भने त्यो रेकर्ड तोडिसकेको छ परानले। दर्शक महानुभावहरू, अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म आज 36औं दिनमा पनि देशभरको मल्टिप्लेक्समा 10वटा सोमा चलिरहेको छ। दर्शक महानुभावहरू, यो फिल्मले पनि बक्स अफिसमा चलचित्र विकास बोर्डका अनुसार हिजो साँझ 6 बजेसम्म 12 करोड 14 लाख माथिको व्यापार गरेको देखिएको छ। सिनेपा बक्स अफिसमा चलचित्रले बक्स अफिसमा सुरुवाती 30औं दिनसम्म नै वर्ल्ड वाइड ग्रस कलेक्सन भने 22 करोड 73 लाख माथि गरेको निर्माताले पोस्टर सार्वजनिक गरेका थिए। आज प्राप्त सोमा फिल्मले लगभग त 20 देखि 30% को ओभरअल अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र जारी टु the song of च्याब्रुङको। उपेन्द्र सुब्बाको लेखन तथा निर्देशनमा तयार भएको ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन कार्तिकको 21 गते नेपालभरि 258 सोजका साथ प्रदर्शनमा आएको थियो भने आज 15औं दिनसम्म आइपुग्दा देशभरका मल्टिप्लेक्समा फिल्मले 67वटा सोज प्राप्त गरेको छ। दयाहाङ राई, मिरुना मगर, विजय बराल, रिचा शर्मा, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा, कमलमणि नेपाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 2 हप्ता पार गर्नुन्जेलसम्म बक्स अफिसमा लगभग त 5.5 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 15औं दिन चलिरहेको छ। बिहानीको सोमा 10% को ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसोसम्म आइपुग्दा 20देखि 25% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने इभिनिङ सोमा 30देखि 40 र नाइट सोमा 15देखि 20% को अकुपेन्सी लिँदै आज 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।